प्रतिनिधि सभा र प्रदेश सभा चुनाव मार्फत पहिलो र तेस्रो दल बनेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकताले ठोस आकार अझै लिन सकेको छैन। दुवै दलका शीर्ष नेता सम्मिलित पार्टी एकता संयोजन समितिको बैठक पनि पछिल्लो समय बस्न सकेको छैन। एमाले माओवादी केन्द्रका नेताले राष्ट्रिय सभा सम्बन्धी अध्यादेश, संघीय संसदको पूर्णता र सरकार गठन लगायतका विषयमा नेताहरूको कार्यव्यस्तताको कारण संयोजन समितिको बैठक बस्न नसकेको बताइरहेका छन्। तर वाम गठबन्धनलाई नजिकबाट नियालिरहेकाहरूको नजरमा भने दुई दलबीच पार्टी एकताको विकल्प छैन। तर पार्टी एकता अगावै राजनैतिक मार्गदर्शन, नेताहरूको व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण देखिन्छ।
नेतृत्वको व्यवस्थापन, कार्यकर्ताको व्यवस्थापन, जस्तो कि माओवादीमा 1000 जना पोलिट ब्युरो सदस्य, 4000 जना केन्द्रीय सदस्य छन् भन्ने सुनिन्छ। एमाले भित्र पनि अब त्यो सङ्ख्यामा दुईटा मिलाउँदाखेरि कहाँनिर को व्यवस्थापन गर्ने, पार्टी अध्यक्ष को बन्ने, प्रधानमन्त्री को बन्ने भन्ने कुराहरू चाहिँ त्यो चुनौती हो। त्यो व्यवस्था, कार्यकर्ताको व्यवस्थापन सँगसँगै उनीहरूका सिद्धान्तका बहसहरू पनि आफ्नो ठाउँमा छन्। माओवादी चाहिँ माओवाद भनिरहेछ, एमाले बहुदलीय जनवाद भनिरहेछ, होइन? ती दुईटा बीचको मिलन बिन्दु खोज्ने कुरा चुनौतीपूर्ण हो र कार्यकर्ता र नेतृत्वको व्यवस्थापन चुनौतीपूर्ण हो।
प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दुई दलको संयुक्त घोषणापत्र र चुनावी सिट बाँडफाँड जस्तो चुनौतीपूर्ण काम सम्पन्न गरी परिणाम पनि अपेक्षित आइसकेको अवस्थामा पार्टी एकता दुवै दलको अन्तिम लक्ष्य देखिएको छ। जनताले चुनाव मार्फत दिएको जनादेश अनुसार राजनीतिक स्थायित्व र आर्थिक विकासमा लाग्नु गठबन्धनको अवसर र चुनौती दुवै रहेको जानकारहरूको भनाइ छ।
नेपाली जनताले जुन एउटा अभिमत दिएको छ उनीहरूलाई, त्यो अभिमतको भनेको चाहिँ माओवाद भनेर दिएको पनि होइन, बहुदलीय जनवाद मात्रै भनेर दिए नि होइन। दलहरू मिल्दाखेरि चाहिँ नेपालमा एउटा स्थिर सरकार बन्छ र समृद्धिको ढोका खोल्न सजिलो हुन्छ। त्यो जनताको अभिमतलाई कदर गर्ने गरी त्यो चुनौतीहरूलाई व्यवस्थापन गर्ने भनेको अवसर हो। यो जुन जनमत आएको छ त्यो अवसर हो र यो जनमतले चाहिँ नेपालको अबको राजनीतिलाई अलिकति कम्तीमा 5 वर्षसम्म स्थायित्व दिन सकेर प्राप्त उपलब्धिहरूको रक्षा गर्दै गर्दै समृद्धिको चाहिँ बाटो खोल्ने कुरा चाहिँ अवसर हो।
चुनाव लगत्तै पार्टी एकता गर्ने घोषणासहित चुनावमा होमिएका दुई दल चुनावी नतिजासँगै सरकार गठनमा केन्द्रित भएका छन्। तर राष्ट्रिय सभा गठन र समानुपातिक तर्फको परिणाममा ढिलाइ भएको कारण नेताहरूको ध्यान त्यसतर्फ केन्द्रित रहेको दुवै दलले दाबी गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।